बसिराख्नुभएका स्वदेश अनि विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईँ सम्पूर्णमा। फ्रेममा देखिसक्नु भएको छ, पछिल्लो समयमा अलिकति तान्त्रिक धामी झाँक्री र अझ भन्नुपर्दाखेरि विशेष गरेर तान्त्रिक शक्तिका बारेमा विशेष विशेष कुराकानीहरू लिएर हामी उपस्थित हुने गरेका छौँ। र पछिल्लो समयमा धेरैभन्दा धेरै माता धामी झाँक्री पनि यो उत्रिने भनौँ अथवा उम्रिने प्रक्रिया एकदम जारी रहेको छ। धेरै ठाउँबाट धेरै माताहरूले आफ्नो विचार विश्लेषण राख्नुहुन्छ, धेरै धामी झाँक्री गुरुहरूले पनि विचार विश्लेषण राख्नुहुन्छ, कतिपय नाच्दै हिँड्नुहुन्छ, कतिपय गाउँदै हिँड्नु पनि भएको छ। यो दृश्य देखिरहेका छौँ। र फ्रेममा हुनुहुन्छ आज चाहिँ सीता माता हुनुहुन्छ, जो संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालको अध्यक्ष पनि हुनुहुन्छ। माताजी स्वागत छ।
धन्यवाद हाम्रो साथी टिभी खप्सोडो नेपाल हेरिबस्ने दर्शक श्रोतालाई र हाम्रो मिडियाकर्मीलाई धन्यवाद।
एकदम आराम कुशल सन्चै हुनुहुन्छ नि?
एकदम आराम। आज चाहिँ
पछिल्लो समयमा कता केमा व्यस्त हुनुहुन्छ माताजी?
पछिल्लो समयमा अब व्यस्त भन्दा चाहिँ अब अस्ति भनौँ न हामीले एक महिना शिवपुराण सिद्ध्याएर अब यस्तै गरी कागजपत्रको तयारीमा बसेको थिएँ। अब बस्दा बस्दै अब त्यहाँ चाहिँ अब 45 दिनको टाइम, 35 दिनको त्यहाँ भन्नुभएको थियो मलाई, शिलाले मलाई त्यसरी बानी दिनुभएको थियो, त्यहाँभन्दा मलाई त्यो मन्दिरमा बस्दिनँ भन्नुभएको थियो होइन।
भगवानले
अनि त्यो भएर चाहिँ अब त्यहाँको टोलवासी जुन शान्ति टोल होइन, टोलवासीले ल हुन्छ यहीँ गरौँ भन्ने थियो। अब मैले चाहिँ गर्दाखेरि किन पर्मानेन्ट गर्छु, किन इलिगल होइन, लिगलै जाउँ भन्ने चाहिँ मैले कार प्रक्रिया पुऱ्याएर जाउँ भन्दाखेरि चाहिँ अलिक त्यहीमा टाइम भएको थियो। अनि अहिले त्यहाँ चाहिँ अब त्यही त हो, लोभ र जो मान्छे लोभमा फस्छ, जो मान्छे सत्यता चिन्दैन, त्यसले गर्दाखेरि अलिक अप्ठ्यारो भएर अनि अस्तिमाको दिन चाहिँ मैले शिलालाई घरमै ल्याएको छु, आफ्नै आश्रममा, आफ्नै आश्रममा ल्याएको छु।
घरमै ल्याउनु भयो अस्तिको दिन। तपाईँले यो शिला कुन प्रक्रियाबाट ल्याउनु भयो नि?
अब यो शिला कुन प्रक्रिया ल्याउनु भन्दा चाहिँ कस्तो भयो भने अब त्यहाँनिर जुन मलाई त्यो शिलाले दिएर त्यहाँ यही ठाउँमा मलाई राख, म यहीँ बस्छु भनेर चाहिँ एउटा त्योभन्दा पहिला खास गरी त्यो चाहिँ खजन्ती वनपाखा भन्ने चाहिँ एउटा नाम, खजन्ती देवीको नामै त्यहाँ 12 मष्ट कसैले कुलपूजा गर्ने बन्धु नै, खड्काहरूले कुलपूजा गर्ने बन्धु नै त्यहाँ रहेछ। अनि त्यो भएपछि त्यहाँ पहिला त्योभन्दा अझै ठुलो शिला थियो अरे, त्यहाँनिर उठाउनै नसक्ने शिला थियो अरे। त्यहाँ कसैले पनि महत्त्व चिन्नु सकेनन्, देवी देवता चिन्नु सकेनन्। त्यो अल्लो भएपछि अनि यो सानोको रूपमा मलाई दर्शन दिनुभएको रहेछ होइन। अनि त्यो भइसकेपछि त्यहाँ हजुरले आकार हेर्नुहुन्छ, त्यहाँनिर एकपट्टि त्यहाँ गोसाइकुण्ड, दुधकुण्ड, जलकुण्ड, त्यहाँदेखि लिएर एउटा शिवलिङ्ग छ, त्यसमा चाहिँ एउटा नाग गणेशको शिर छ, तल नाग छ, नागको त एउटा दारा नै छ, हजुरलाई अहिले म देखाउँछु त्यो जुन।
पक्कै पनि यो शिला हामीले केही समय अगाडिको एपिसोडहरूमा पनि देखाइसकेका छौँ र तपाईँहरूले केही महिना अगाडि भनौँ यो प्राप्त गर्नुभएको हो।
हजुर हजुर हजुर
र तपाईँहरूले मध्य मध्य अवधिमा एकदम सकारात्मक कुराकानीहरू पनि राख्नु भएको थियो, जुन तारकेश्वरमा चाहिँ यस्तो मन्दिर बन्दैछ, जुन शिलाको स्थापनाको लागि हामीले विभिन्न यस्ता धार्मिक कार्यक्रमहरू गर्दैछौँ भनेर प्रचार प्रसार पनि गर्नुभएको थियो।
हजुर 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 एकदम एकदम।
र अहिले पछिल्लो समयमा अचानक तपाईँ फेरि शिला घरमा बोकेर आउनुभयो, कारण के हो?
कारण यस्तो हो, जुन मैले गर्नु खोजेर मेरो प्रक्रियाले गर्नु खोजेको भन्दा केही फरक पर्यो। टोलवासीलाई वास्तविक भन्नै यहाँको चाहिँ त्यो टोलको खजन्ती वनपाखा तोलो तारकेश्वर नगरपालिकाको 8 नम्बर वडाको चाहिँ वास्तविक भन्ने हो भने त्यहाँ चाहिँ सामुदायिक वनको रहेछ होइन, वनको रहेछ। तर त्यो भन्ने हो भने त्यो वरिपरि यता पनि मन्दिर बनाएको छन्, त्यहाँनिर 7-8वटा मन्दिर त्यो वरिपरि एरियामा छ। 7-8वटा मन्दिर त्यहाँ बनाउँदाखेरि मैले त मन्दिरै पनि भनेको थिइनँ, मलाई कुण्डको जरुरत थियो, यो शिला चाहिँ कुण्डको जरुरत थियो। कुण्डमा चाहिँ एउटा सानो एउटा भनौँ न एउटा संस्थाको भवन र एउटा सांस्कृतिक सङ्ग्रहालयको चाहिँ एउटा नमुना एउटा होइन, त्यहाँ त पुग्दैन, मैले ठाउँ पुग्दैन, मेरो उद्देश्य अनुसार त्यहाँ ठाउँ सानो हुन्छ, मैले त्यो पुरै जङ्गल पनि माया होइन। तर त्यति गर्दा पनि त्यो एउटा सानो कुण्ड र अनि जुन मेरो भगवान्लाई राख्ने कुण्ड र एउटा चाहिँ र सानो एउटा संस्कृति सङ्ग्रह भवन बनाएर एउटा सङ्ग्रहालय यहाँ पनि एउटा केन्द्र मात्रै मैले बनाउनु खोजेको थिएँ त्यो ठाउँमा। त्यो भने जस्तो प्रक्रिया पुगेन त्यहाँ अहिले। जो त्यहाँनिर अब जस्तै भनौँ न यहाँ चाहिँ अहिले असत्यले मात्रै जो सत्य गर्छ सत्य अहिले पछि नै पर्छ, लास्टमा मात्रै सत्यको जित हुने रहेछ। अहिले जुन त्यहाँ दलाल दलाली, अब जस्तै हामी एउटा काममा गयौँ भने जस्तै जुन काम भित्रभित्र पैसा उठाएर चल्छ नि कारोबार, यहाँ पनि वास्तविक त्यस्तै भएर रहेछ। त्यही भएको अनुसारले अब हुँदैन, मिल्दैन, अब मन्दिर बनाउनु नदिने भन्ने चाहिँ र एउटा वडाको अध्यक्षको नामबाट वाक्य फुटेपछि अनि मैले शिला घरमा ल्याउनु बाध्यता पर्यो।
तपाईँले त्यहाँ जुन खजन्ती पाखा थियो त्यहाँनिर एउटा शिला प्रतिस्थापनको लागि मन्दिर जस्तो कस्तो यो व्यक्तिको नाममा तपाईँले म आफै मेरो नामबाट बनाउँछु भनेर माग्नुभयो अर्थात् के?
हजुर हजुर। ए भगवान्, यत्रो मिडिया हेरी बस्नु भएको छ, मेरो धेरै आवाजहरू मिडिया मात्रै नभएर लाइभबाट पनि धेरैले सुनिसक्नु भएको छ। मैले झुट बोले भएदेखि यो मेरो व्यक्तिगत गर्ने भएदेखि मलाई व्यक्तिगतको कुनै मलाई जरुरत छैन। मलाई व्यक्तिगत म मेरै परिवार पुरै त्यागेर म एउटा शरणार्थी जस्तो भएर एउटा भगवान् एउटा आफ्नो धर्मको सचेतना गरौँ, हाम्रो धर्म मासे, आफ्नो धर्म आफ्नो कुल पितृ चाहिँ मासेर चाहिँ र अरू अरू धर्ममा गए, आफ्नो कुल पितृलाई लत्ते, बाबुआमालाई बुढाबुढी भएपछि वृद्धाश्रममा लगेर राखे, त्यसको लागि चाहिँ बाबुआमालाई पनि आफैले पाल्ने वातावरण बनाएर चाहिँ र आफ्नो संस्कृति बचाउनुको लागि चाहिँ सांस्कृतिक संरक्षण सामाजिक विकास केन्द्र संस्था नामाकरण भएको संस्था दर्ता गरेको 8 वर्ष भइसक्यो। यो डाँडागाउँ एरियामा तारकेश्वरमा मैले के अरे तिरौतिराको 8 वर्ष भइसक्यो। हो, त्यो भइसकेपछि मैले के भनेको थिएँ भन्दा त्यहाँनिर यस्तो गरौँ, त्यो ठाउँ मेरो लागि मैले बोकेर लाने होइन। फेरि यो संस्था भनेको अर्ध गैर सरकारी संस्था हो। अर्ध गैर सरकारी संस्थामा जो संस्थाले सक्रिय भएर अहिले म सक्रिय भएर लागेको छु, चलाउँछ चलाउँछ, चलाएन भने यो संस्था सरकारकै हुन्छ, व्यक्तिले गर्नु पाउँदैन। यो कुनै कम्पनी होइन, संस्था हो यो। त्यो भएको अनुसारले यो संस्था भइसकेपछि कम्पनी व्यक्तिको नाममा दर्ता हुन्छ, संस्था व्यक्तिको नाममा दर्ता हुँदैन। नाम राख्नु पाइयो त्यहाँ भनेपछि अब सदस्य अदस्य व्यक्ति नाम राख्नु पाइयो, तर संस्थाको नाम कम्पनीको नाममा हुँदैन, संस्था संस्थाकै नाममा नाम हुन्छ। हजुरले देख्नु भएको छ सांस्कृतिक संरक्षण सामाजिक विकास केन्द्र नेपाल हो। त्यो भएपछि नेपाल त हामी नेपाली हो नि त, नेपालको नाममा दर्ता छ। त्यो भइसकेपछि व्यक्तिको हुँदैन, कम्पनी मात्रै व्यक्तिको हुन्छ।
जस्तो तपाईँलाई त्यहाँ शिला प्रतिस्थापन गर्न नदिनु चाहिँ तपाईँको त्यहाँ बुझाउन सक्ने शक्ति कम भएर अर्थात् त्यहाँको स्थानीयले नबुझ्नु भएको के लाग्यो तपाईँलाई?
अब मेरो बुझाइमा, मेरो सोचाइमा र त्यहाँको टोलवासीको भनाइले गर्दाखेरि चाहिँ एउटा टोलवासीको चाहिँ एउटा हात्तीको दाँत देखाउने एउटा, चपाउने एउटा, त्यो रहेछ त्यो टोलवासी शान्ति अशान्ति टोल। मैले अब शान्ति टोल भनेर नाम लिन्न, हजुर जुनै पनि मिडिया गर्नु पर्यो अशान्ति टोलमा तारकेश्वर नगरपालिकाको तारकेश्वर नगर भनेको अशान्ति नगर रहेछ ल। त्यो भएको हुनाले चाहिँ तारकेश्वर नगरपालिकामा त्यो ठाउँमा एउटा सङ्ग्रहालय बनाएर राख्नु पाएदेखि त्यहाँ पार्क बनाएको छ, त्यहाँनिर पचासौँ लाख बजेट परेको छ। किनकि त्यो बजेट 20 लाखको त्यहाँ काम भयो भनेदेखि बाँकी पैसा त्यहाँ कर्ता त्यहाँ सबै फाँडबारी छ, वडादेखि लगेर नगरदेखि लगेर कति कतिले पाउनु छ, त्यो फाँडबारीको हिसाबमा गरे त्यो पैसा त्यो संस्था भएपछि त संस्थाले बनाउने भयो त्यो ठाउँ, त्यहाँ टोलवासीले खानु पाइनन्। नपाएपछि अनि त्यही कारणले विभिन्न झुटो आरोप लगाएर संस्थाले सप्ताह लगायो रे, पैसा खायो रे माताहरूले, शिवपुराण लगायो रे, पैसा खायो रे माताहरूले भन्ने चाहिँ झुटो आरोप लगाएर चाहिँ र उनीहरूले त्यो खानलाई गरे हो। तर मलाई त्यो ठाउँमा नदिए पनि म पोसिबल छैन। काठमाडौँ, ललितपुर, भक्तपुर, रामे के अरे यो नेपालको 77 जिल्लामा लगेर मेरो संस्थालाई अडाउने ठाउँ बनाउन सक्छु।
भनेपछि त्यहाँ नदिए पनि आपत्ति छैन भन्ने खालको कुराकानी तपाईँबाट।
छैन। हजुर हजुर
र त्यहाँ कतिपय व्यक्तित्वहरू हुनुहुन्छ नि त, जो चाहिँ त्यहाँको संरक्षक हुनुहुन्छ, त्यो जुन तपाईँले भन्नुभयो त्यो ठाउँको पनि त्यहाँ सामुदायिक वनसँग आबद्ध छ र त्यहाँको व्यक्तिहरूले त अनि हाम्रो संस्कृति सम्पदाहरूलाई संरक्षण गर्नकै लागि चाहिँ हामी यसरी अहोरात्र खटिराखेका छौँ भनेर भन्नुहुन्छ।
हजुर।
तपाईँ भन्नुहुन्छ त्यसकै प्रतिस्थापनको लागि फेरि मैले ठाउँ पाइनँ भनेर भन्नुहुन्छ।
यस्तो हो, त्यही त त्यति बेलामा त्यहाँ एउटा मन्दिर रङ्गाउनु पर्ने थियो। मन्दिरमा साउनको महिना आएको थियो, मन्दिर लाथालिङ्ग थियो, त्यहाँनिर 50-60 हजार खर्च गरेर हामीले मन्दिर रङ्गायौँ, त्यहाँको रङरोगन गऱ्यौँ, हजुरले पनि देख्नुभयो। तर त्यहाँका टोलवासी नामर्दाहरूले केही पनि गर्न सकेका थिएनन्, बनाए छोडे बास, एउटा बिहान पूजा मात्रै गरेका थिए।
मन्दिर।
हो, त्यहाँ भए हुनाले त्यो ठाउँमा मठ मन्दिर रङ्गाइयो, एक महिना शिवपुराण लगाइयो, तर त्यो हामीले आफ्नो भगवान्को लागि लगाइयो, त्यसमा कुनै दुखीदायी छैन।
पक्कै पनि माताजी, मैले त्यहाँ यहाँनिर तपाईँलाई जोड्न चाहेँ, तपाईँले केही क्षण अगाडि मात्रै भन्नुभएको छ त्यहाँ स्थानीयबाट के आयो भन्दाखेरि भागवत लगाउँदाखेरि पनि माताहरूले पैसा उठाएर खानुभयो भनेर भन्नुभयो र अहिले पछिल्लो समय शिवपुराण लाउँदाखेरि पनि माताहरूले पैसा उठाएर खानुभयो भनेर भन्ने एउटा आरोप आयो भनेर भन्नुभएको छ।
हजुर
तपाईँ प्रश्न पारिदिनुहोस्, म त्यहीँको स्थानीयकै रूपमा मैले तपाईँलाई यो प्रश्न राख्दैछु। तपाईँहरू एउटा शक्तिको माता हो अर्थात् पैसा उठाएर खाने माता हो, अब भन्नुहोस्।
ल हजुरले धन्यवाद त्यसमा। हजुरलाई शिवपुराण पहिला भागवत श्रीमद् भागवत लगाइयो हामीले 77 सालमा, 77 साल माघ माघमा लगाइयो हामीले। लगाउँदाखेरि हाम्रो समथिङ पैसा 10 लाख उठ्या थियो, हेरौँ है, 10 लाख पैसा उठ्या थियो। त्यसमा चाहिँ र 8 लाख कतिको चाहिँ र त्यहाँ हिसाब पण्डितलाईदेखि लगेर त्यहाँनिर चाहिँ र सबै खाइ खर्चदेखि लगेर त्यहाँको खर्च चाहिँ 8 लाख उठ्या रहेछ। अनि बाँकी 2 लाख त्यसमा पनि 35,000 चाहिँ हाम्रै संस्थाको सदस्यले चाहिँ र वर्ष दिनको यहाँको टहरोको भाडा भनेर 5-5 हजार उठाएको पैसाले चाहिँ र पहिला ब्यानर पम्पलेट छपाइएको थियो। त्यो पैसा पनि हामीलाई संस्थामा फिर्ता नदिकन त्यही खातामा लगेर त्यही टोलको मान्छेले दिए। पहिला पैसा दिए 10,000 20,000 हाले र त्यही पैसा पनि हामीलाई नदिकन त्यही खातामा राखे। त्यो पैसा मार्फतबाट के गरेको छु भने अस्ति सबै कोरोनाको पीडितमा सबैले रङ पाइन, सबैले मर्नु लागे, अक्सिजन पाइन भनेर हाहाकार गरेर गर्दाखेरि यहाँनिर हाम्रो यहाँ जनमैत्री हस्पिटलमा रवि लामिछानेको फाउन्डेसनले, रवि फाउन्डेसनले चाहिँ खोलेको छ अरे भनेर चाहिँ र रविले नै के माननीय रामवीर मानन्धरसँग झगडा पर्दाखेरि एउटा सिलिन्डर त दे भन्दाखेरि त्यहाँ साँच्चै रहेनछ क्या अरे सिलिन्डर, साँच्चै कमी भयो क्या अरे, पैसा नपुगेरै हो कि त भनेर एउटा जनतालाई कि हामी पनि कोरोनाले मऱ्यौँ भने त भोलि गर्ने कसले, बरु त्यो पैसा राख्नुभन्दा फाइनेन्समा राख्नुभन्दा बरु 1 लाख झिकेर दिउँ भनेर मेरै मुखरबन्दुबाट जिउँ भनेर त्यहाँको मान्छेबाट चाहिँ त्यहाँको मान्छेले मानेको थिएनन्। यहीँ हामीले क्वारेन्टाइन खोल्नुपर्छ भन्थे। अब क्वारेन्टाइन खोल्नुको लागि हामीसँग त्यहाँ शक्ति छैन, एक एक 5-5 हजार उठाएर साध्य छैन। त्यो भइसकेपछि त्यहाँ दिउँ भने त सबैको लागि भयो भनेर मैले जनमैत्री रवि फाउन्डेसनको उमा हालिदिएँ। तर त्यो त्यहाँ हालिदिएपछि हजुरले जस्तै मिडियाको कर्मीहरूले किन दिएको त्यहाँ, बरु व्यक्तिगत आफैले संस्थाबाट गरे भए हुन्थ्यो भन्ने। हजुर अहिले म न्याउरी मारी पछुतो भएको छु, म न्याउरी मारी पछुतो भएको छु रविको फाउन्डेसनमा हालिदिएर। आजसम्म रविले एकल फोन गरेर पनि यसरी गर्नु भएको रहेछ त माताजी। रविको त श्री के अरे शालीराम अर्याललाई मारेदेखिको रविलाई चाहिँ र मैले कतिचोटि त्यसको चाहिँ र जुलुसमा पो गइनँ कि, कतिचोटि एउटा देशको युवा भनेर मैले गरे हो, तर सोचाइ अर्को गराइ अर्को रहेछ। अनि उसको त मैले फोटै राखेको थिएँ। अनि अस्ति
भनेपछि तपाईँले अहिले भर्खरै भन्नुभयो शान्ति टोल अशान्ति टोल भयो होइन, रविको पनि एउटा देखाउने दाँत रहेछ, अर्को चपाउने दाँत छुट्टै रहेछ भन्न खोज्नु भएको हो।
किन भने त्यो मैले 1 लाख पैसा दिएँ, मेरो त भएर मसँग पैसा भएर दिएको त होइन, मैले त कसैको पैसा बाहिरबाट विदेशबाट कसैले चाहिँ ऊ हालेको सहयोग गरेको पैसा होइन। संस्थामा एक महिना चाहिँ एक हप्ता चाहिँ र पण्डितले कराई कराइकन सदस्यले त्यहाँ आउने भक्तहरूले आफ्नो खर्च आफ्नो चाहिँ र कोरोनाको बेलामा सायद त्यति बेला कोरोना भएको थिएन होला, आफ्नो खर्च जोगाएर 5, 10, 5, 10, 50 हालेको पैसाले पो मैले राखेको थिएँ त, त्यहाँ दिएको थिएँ त रविलाई। रविलाई दिएन, रविको फाउन्डेसन, तर रविलाई ठिक छ, रविसँग मैले वारपार कुरा गरेको छैन। रविको फाउन्डेसनको मान्छेले चाहिँ पैसा चाहियो अब लैजा रे, त्यो भन्ने आवाज आयो। त्यो भन्ने आवाज मलाई खल्लो लागेको छ। तर एक दिन न एक दिन रविलाई आम्ने सामने भेटेर कुरा गर्नु चाहिँ गर्छु। म पनि उस्तो होइन, म पहिला मुनि मुनि गए पनि छोड्दिनँ।
पक्कै पनि हेर्ने दर्शकहरूलाई हामीले यसरी बुझाउन सकिन्छ कि जुन भागवत लगाइयो, भागवतबाट उठेको रकम केही हामीले समाजसेवामा खर्च गऱ्यौँ भनेर भन्न सकिन्छ।
हजुर हजुर, अनि भन्नु सकिन्छ।
त्यहाँबाट बाँकी रहेको रकम
त्यहाँबाट बाँकी रहेको रकम जस्तै अहिले अस्ति मैले शिवपुराण लगाउँदाखेरि अब पहिला त पैसा चाहियो, एक महिना लगाउँदाखेरि पहिला पैसा चाहियो गर्दाखेरि रङ रोगन लाउनुको लागि भनेर चाहिँ र मैले 50,000 झिकेर रङ रोगन खर्च गरेको छु त्यहाँ। 50,000 बाँकी रह्यो 2,50,000मा। अब 1,50,000 समथिङ पैसा कति त्यहाँनिर छ खातामा, त्यो खातामै छ, हामीले चलाएको छैन। तर के भयो भने यहाँनिर चाहिँ र माताहरूले पैसा खायो भने, अनि त्यसमा पनि दुःख लाग्दो कुरा, अझै अचाहिँदो दुःख लाग्दो कुरा, 8 वर्ष भयो मैले यो तारकेश्वर नगरमा चाहिँ यो सांस्कृतिक संरक्षण सामाजिक विकास केन्द्र दर्ता गरेको। मलाई एउटा चित्त दुखाएको कुरा क्या, यो मेरो व्यक्तिगत मेरो सीता सुनौरो घर बनाउनुको लागि बनाएको होइन, सांस्कृतिक संरक्षणको परिवारको घर बनाउनुको लागि बनाएको कुरा होइन यो कुरा। यो चाहिँ हाम्रो धर्म संस्कृति बचाउँ भनेर गरेको कुरामा त्यसमा चाहिँ मैले अरूले भनेको थिएँ पहिला पहिला मैले सबै मेरो हाम्रो संस्थामा चाहिँ कार्यक्रम गर्दाखेरि सिबी मैनालदेखि लिएर लालबाबु पण्डित लगेर चाहिँ उसम्म के अरे शेरबहादुर तामाङसम्म आउनु भएको छ, हाम्रो संस्थामा चाहिँ अतिथिको रूपमा आउनु भएको छ कार्यक्रम गर्दाखेरि। र मन्त्री आउनु भएको छ भनेदेखि अहिले नगरको मेयरलाई बोलाउन त भनेर नगरको मेयरलाई बोलाउँदाखेरि मेयर आउनुभयो। दुःख लाग्दो कुरा क्या, मलाई दुःख लाग्दो कुरा, मेयर आएपछि त केही न केही बजेटको लागि त हुन्छ नि, दिन्छु भन्नु सक्छ नि त। ओ मेयर आएर भावतमा पुरानो परेको 50 रुपियाँ, 50 रुपियाँ भावतमा चढाइकन पैसा तलमाथि होला हिनामिना होला भनेर उहाँ हाम्रो रामेश्वर बोराको मुखरबिन्दुबाट निक्लिएको कुरालाई म आज भन्दैछु। किनकि त्यति बेलादेखि मलाई चित्त दुखेको छ, किनकि
जो तारकेश्वर नगरपालिकाको मेयर हुनुहुन्छ।
मेयर त्यो भनिसकेपछि हो म यो संस्था यस्तो रहेछ, मेरै नगरमा दर्ता भएको संस्था हो, त्यो भए हुनाले चाहिँ र म यति बजेट दिन्छु, तिमीहरूले तलमाथि गर्लाउ भनेर भन्नु उहाँको स्वाभाविक हो। पैसा दिने रहेछ मेयरले, मैले तलमाथि गर्नु हुँदैन, मैले मान्थेँ, किनकि संस्थाको जिम्मेवारी व्यक्ति म आफै अध्यक्ष भएको कुरा नाताले। तर संस्थामा सप्ताहमा सप्ताह लाएर सबै सप्ताह लाएको मान्छेहरू जति सबै सप्ताह लाएर धनी भएको छन् र त्यो माथि पनि सप्ताह लाएर पैसा कति उठ्याएको छ, त्यहाँको आउने पण्डितलाई कति दिनुपर्छ, पैसा उठ्छ उठ्दैन, न सप्ताह घाटामा पो गएको छ कि भनेर नबुझेर पैसा हिनामिना होला भनेको उहाँले भनेको वचनले उहाँलाई मैले अतिथिमा बोलाएँ, 1000 रुपियाँको दुबोको माला चढाएँ र 950 मलाई घाटा छ। म यो आज तपाईँहरू मिडियाको सामु भनिदिन्छु, मेयरसँग लिनुपर्ने, लिनु त म लिँदिनँ, तर उहाँले भनेको वचनले आज मलाई पोल्या छ।
मेयरसँग लिनुपर्ने तपाईँलाई घाटा लाग्यो, संस्थालाई घाटा लाग्यो।
यो संस्था मलाई घाटा लाग्यो, त्यत्रो घाटा लाग्यो, मलाई मतलब छैन, तर म एउटा एउटा पाइला पाइलामा पहिलाउँछु क्या। अनि त्यहाँबाट अस्ति कार्यक्रम गरेँ मैले, शिवपुराण लगाएँ, के मेरो व्यक्तिगत होइन त, यही तारकेश्वर एरियामै होस् केही राम्रो होस् भनेर मैले लगाएँ होइन र। लगाउँदाखेरि एक महिनासम्म बाहुन पढाएर एक महिनासम्म नारायणथानदेखि चाहिँ रूपाखेती प्रदीप रूपाखेती गुरु आउनुभयो। उहाँ आएर शिवपुराण लाउँदाखेरि बिहान बेलुका नारायणथानदेखिको त्यत्रो पानी झरी नभनेर बिहान बेलुका आएर शिवपुराण बिहान बेलुका रुद्री वाचक भनेर बेलुका त्यसरी गर्नुभयो। अनि 22 गतेबाट हामीले शिवपुराण भन्यौँ, भन्दाखेरि केही नगरबाट पाउँछ भने कागजपत्र बनाएर, कागजपत्र बनाउनु त खर्च लाग्यो नि त, आफूसँग ऊ छैन, अर्कालाई बनाउनु पऱ्यो, अर्का प्रेसमा दिनु पऱ्यो, खर्च लागेर मैले सबैलाई त्यहाँ बाँधेँ, टोल सबैलाई बाँधेँ, नगरमा लिएर गएँ। नगरमा जाँदाखेरि 15,000 दिन्छु भनेर भन्नुभयो थियो, 15,000 दिनुभयो भने त उहाँ चाहिँ हाम्रो एकजना उतापट्टिको सर हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँको अहिले नाम नभनौँ र 15,000 पाउनुहुन्छ भन्नुभएको थियो। 15,000 तपाईँको म फ्याँकिदिन्छु नि सर, 15,000ले के पुग्छ मलाई भन्दाखेरि 10,000 थपेर 25,000 मेयरले सही गरेको छ भनेर भन्नुभयो। 5 अनि भ्याट बिल चाहिन्छ, भ्याट बिलको लागि फेरि धमाला भयो। भ्याट बिल फेरि आफैले गएर रङ पसलमा गएर भ्याट बिल मागेर 37,000को भ्याट बिल, 35,000को भ्याट बिलमा चाहिँ गरेर अनि पछि जाँदाखेरि 5 चोटि गएँ, 5 चोटिमा अहिलेसम्म नि 1 रुपियाँ दिएको छैन। 25,000 पाउँछ भन्थ्यो, 25 रुपियाँ पनि दिएको छैन। तर लाखौँ लाख त्यहाँनिर खर्च गर्ने उसलाई दिनु सक्नेले आज मेरो संस्थालाई 25 रुपियाँ 2500 हजार पनि न तारकेश्वर नगरबाट र वडाबाट 8 नम्बर वडाबाट मलाई जहाँ संस्था रहेछ पत्या छैन। तर झन् अस्तिको दिनको घटनाले वडा अध्यक्षको भनाइले त वडा अध्यक्षको त के म मुख पनि हेर्न परोस्।
पक्कै पनि तपाईँले भन्नुभयो भर्खर भर्खर नजिकैको घटना, केही दिन अगाडिको मात्रै, र तपाईँहरू एउटा जङ्गलमा कामिराख्नु भएको थियो। यो दृश्य हामीले केही समय अगाडि पनि यो भिडियो अपलोड गरिसकेका छौँ। दर्शकवृन्द, अघिल्लो श्रृङ्खलामा लगभग लगभग 2-4 घन्टा अगाडि अपलोड भइसकेको छ त्यो भिडियो, र कतिपय साथीहरूले कमेन्ट पनि गर्नुभएको छ त्यहाँ। र खास यो किन जङ्गलमा तपाईँहरूले यो मातृशक्ति अर्थात् तपाईँहरूसँग भएको शक्ति किन प्रदर्शन गर्नुहुन्छ यसरी जङ्गलमा गएर फेरि?
यस्तो हो, मैले त्यो ठाउँमा प्रदर्शन किन गर्नु हो भन्नु हजुरको सोध्नु हजुरको ऊ हो, सोध्नुपर्छ पनि त्यो होइन, हजुरले बाध्यता। तर त्यसमा चाहिँ किनभने त्यही ठाउँमा मलाई असार 10 गते बुद्ध जयन्तीको पूर्णिमामा बिहिबारको दिन किन मलाई राति उठाएर त्यो ठाउँमा लगेर जानुभयो त? के तपाईँहरूलाई राति गएर तपाईँ घरको सिँढिया पनि बस्नु सक्नुहुन्न त? राति लगेर जङ्गलमा बाघ भालुको भय नहोला, सर्पको भय हुन्छ, मान्छेको ट्यापे केटाहरूको भय हुन्छ, डर हुन्छ, तर पनि किन चाहिँ र के अरे हामीलाई त्यो ठाउँमा चाहिँ र मलाई लगेर राख्नुभयो त त्यो जङ्गलमा? हजुरले फोटो हेरिसक्नु भएको छ ठाउँमा। त्यो ठाउँमा लगेपछि म यो ठाउँमा छु भनेर पछि निरन्तर पूजा गरी जाँदाखेरि 15 गते असार 15 गते मङ्गलबारको दिन थियो, त्यो दिन गणेश स्थापना गर्छु भनेर चाहिँ मैले हाम्रो संस्थाको सदस्य चाहिँ र लोक कुमारी रेग्मीलाई जा नानी शिला खोजेर ले भन्दाखेरि उहाँ नानीले खोजेर लिएर मेरो हातमा दिनुभयो। अनि त्यो गरिसकेपछि शिलामा चाहिँ हजुरले रूप हेर्नुभयो, त्यहाँनिर गोसाइकुण्ड पनि छ, दुधकुण्ड पनि छ, शिवलिङ्ग पनि छ, नाग पनि छ, विभिन्न स्वरूप छ। म हजुरलाई देखाउन सक्छु, हजुरले देख्नुभयो। हाम्रो खुदै त्यहाँ शिव बाबा त्यहाँनिर पूजा लाउने गुरुले पनि प्रत्यक्ष थाहा छ उहाँलाई पनि, उहाँले बढाएको, उहाँले पनि हजुरकै मिडियाबाट पनि उहाँले भन्नुभएको छ, इन्टरभ्यू दिनुभएको छ। भनेदेखि त्यो ठाउँमा चाहिँ उहाँलाई बास दिन्छु, मैले यो ठाउँ गर्दिनँ म भन्दाखेरि उहाँलाई चाहिँ त्यो ठाउँबाट उठाएर ल्याउँदाखेरि दुःख लाग्यो। अनि भगवान्लाई अचानक कसरी आयो, के गरी आयो, दुःख लाग्यो बस।
भनेपछि यहाँ तपाईँको त्यो आफ्नो व्यक्तिगत रूपमा भन्दा पनि भगवानको शक्ति निस्क्यो, यसरी बुझौँ हामीलाई।
भगवान्को शक्ति निक्ल्यो। कसैले ए नाम
पक्कै पनि माताजी, त्यहाँनिर अलिकति हामीले त्यो दृश्यहरू हेर्दाखेरि होइन, त्यहाँ चाहिँ केही समय पश्चात चाहिँ विभिन्न नोक्सानीको कुराकानीहरू छ, जस्तो बाढी पहिरो चल्न सक्छ होइन, कतिपय चाहिँ त्यहाँ सम्पत्तिहरू नष्ट हुन्छ भन्ने खालको त्यहाँ तपाईँहरूले एक किसिमको बाणी भनौँ त्यो भगवानको शक्तिबाट होइन, त्यो खास साँच्चै हो अर्थात् के हो, यो जानकारी गराइदिनुहोस्।
अब यस्तो त्यो जानकारी चाहिँ गराइदिनुको लागि अब भगवान्, यो त भगवान्मा भरोसा हो, किनकि भगवान्ले भनेको बानी कहिले सबैले भनेको सबैले पुग्ने भए त आज सायद देश कहाँ के बनिसक्थ्यो होला। सबैले भनेको बानी सबैले पुग्नु पनि सक्छ, नपुग्नु पनि सक्छ है। एउटा त्यो आक्रोशमा आएको बेलामा जे पनि भन्छन्, जति आक्रोशमा आउँदा मान्छेले कराउनु सक्छ, गाली बेइज्जती गर्नु सक्छ, अहिले त सक्दैन नि त।
भनेपछि त्यो समय भगवानको अपमान भएको थियो, अपमानको कारण आवेशमा आउनु भएको थियो भगवान।
भनेको अपमानको कारण आवेशमा आएको, किनभनेदेखि
तपाईँलाई चाहिँ यस्तो आवेशमा आएको बेलामा जो तपाईँहरू भगवानको भक्त हुनुहुन्छ नि, अझ भन्नुपर्दाखेरि तपाईँहरू सहकार्य गर्नुहुन्छ भगवानसँग होइन, यो अदृश्य शक्ति हो, तपाईँहरूलाई चाहिँ यस्तो असर पर्छ कि पर्दैन त्यो समयमा?
हजुर त्यो समयमा हामीलाई कसरी आउँछ, कुन आक्रोशमा आउँछ, त्यो हामीलाई अर्ध होस हुन्छ, त्यो थाहा नै पाउँदैन कसरी बोलिन्छ त्यति बेला त्यो भएको हो। किनभनेदेखि योभन्दा केही 2 वर्ष 4 वर्ष अगाडिको घटना हो। यही तारकेश्वर नगरपालिका यहाँनिर मेयर पनि आइपुग्यो, उपमेयर पनि आएर हेरिसक्यो। यही तारकेश्वर नगरपालिकाको वडा नम्बर 9 क्षितिज टोल भनेर त्यहाँ नामाकरण छ। त्यो टोलमा चाहिँ र किनकि मेरै दिदीको घर बनाउँदाखेरि घर बनाउने चाहिँ र प्लास्टर गर्ने एउटा राई केटाले नाक मार्दैछ। नाक मारिदिँदाखेरि भोलि पूर्णेको दिन, बिहिबारको दिन नाक मारिदियो चैतमा है। अनि मारिदिएपछि त्यहाँबाट चाहिँ र त्यो नाक मारेपछि म क्षमा पूजा मारि त हाल्यो होइन, क्षमा पूजा गर्नु त्यो ठाउँमा जाँदाखेरि मलाई त्यहीँ बेहोस बनाएर लडाए, म भुइँमा ढलेँ। 9:15 बजे बिहानको ढल्दाखेरि 3 बजेसम्म कुन चाहिँ मान्छे त्यहाँ रोडमा बस्नु सक्छ ल भन्नुहोस्। 3 बजे दिउँसोको 3 बजेसम्ममा बस्दा नाकलाई यता राखेको छ, नाकको जिउको पुरै झिङ्गाहरू पुरै मेरो जिउमा छ, नाकमा केही पनि सक्छ नाकको त्यो जुन उमा फोटोमा भएपछि पछि होसमा आएपछि, होसमा आएर के गरेर होसमा आएपछि मनुष्य मलाई इन्कार गरिस्, मलाई एउटा पति मर्दाखेरि पत्नीको त्यति बेला के हालत हुन्छ ल भनौँ, नाग मऱ्यो भने नागिनीको के हालत हुन्छ, नागिनी मऱ्यो भने नागको के हालत हुन्छ। हो त्यो भइसकेपछि मलाई इन्कार गरिस् मनुष्य, 6 महिनामा पाखा पहिरो लगाइदिन्छु, हेर 6 महिनामा पाखा पहिरो लगाइदिन्छु भनेर मेरो मुखबाट बानी भएछ। अब पछि त न्याउरी माई पछुतो त मलाई पनि भयो। अनि पछि 6 महिनाको पछुतो किन 6 महिनाको बाचा राख्नु भएको छ भने कि त्योभन्दा पहिला पनि ढल्या भए हुन्थ्यो, कि त्यो मेरो जुठै हुँदाखेरि ढल्या भए एउटा म हो रहेछ, पहिरो गयो, भूकम्पले गयो, ढल्यो भन्थ्यो होला होइन। र मेरो सासू बितेको 6 महिनाको जुठो रहेछ, 8-7 गते साउनको 7 गते चाहिँ र उ गऱ्यो के अरे सिद्धियो, वर्ष दिनको पिण्ड सिद्धियो 7 गते, 8 गतेको दिन पहिरो गयो भनेपछि 6-10 गते 6 महिना पुग्ने, 2 दिनै रह्यो नि बाँकी। त्यो भनेको बोलीले फेरि अहिलेसम्म यहाँ मात्रै होइन, म त इन्डियातिर गएर विदेशतिर पनि भन्न सक्छु फेरि है। इन्डियाको टाटा बिर्लाको ले मलाई विदेशको गर्ने बेलामा एरादर घटना घट्दा म युके जाने बेलामा त्यो मान्छेले पनि त्यस्तै घटना हुँदाखेरि तँलाई इन्डिया चाहिँ निकालिदिउँला भनेर भन्दाखेरि त्यसलाई दुनियाँबारे त्यही एयरपोर्टमा मलाई भनेको त्यही एयरपोर्टमा निकाल्यो।
तपाईँलाई
त्यति बेला मैले मातासँग त केही पनि मलाई थाहा थिएन। त्यस्तो छ, म त देश विदेशको पनि म भन्नु सक्छु, तर भगवान् सत्य रहेछन्, हुन्छ, सत्यको बोली हुन्छ। रोडको मान्छे मलको मान्छे रोडमा पनि पुगेका छन्, तर
यसको मतलब अहिले तपाईँले जुन ठाउँमा शिला प्रतिस्थापन गर्न सक्नु भएन र गर्न दिएनन् त्यहाँ पनि केही न केही हुन्छ भन्ने तपाईँको।
केही न केही हुन्छ भन्ने मेरो उद्देश्य हो। तर त्यति भएसम्म नभइदियोस्, तर त्यो हुनैपर्छ, अनि पो सत्य रहेछ भन्ला नि त।
तर यदि भगवानमा सत्य शक्ति छ भने त किन तपाईँहरूलाई मात्रै यसरी आक्रोश पोख्नुहुन्छ? जुन व्यक्तिले दिएन, जुन व्यक्तिले त्यहाँ दिन मान्दैन, किन उहाँहरूको चाहिँ फेरि मन चाहिँ एकाग्र गर्न सक्नुहुन्न माताजी?
यस्तो हो, उहाँको मन एकाग्र गर्नुलाई सबै हाम्रो पनि एकाग्र हुनु पर्यो नि त, हाम्रो समिति पनि एकाग्र हुनु पर्यो नि त। चाहिए त मलाई मात्रै रहेछ नि त नि।
पक्कै पनि यतिखेर हामी ठ्याक्कै तपाईँको समितिसँग आइपुग्यौँ। समितिभन्दा पनि एउटा संस्थाको कार्य समितिभित्र छिर्छौँ यतिखेर।
त्यहाँ समितिको मान्छे 11 जना मान्छे को को छ त्यहाँ हजुरले भन्नुहोस् न, देख्नुहोस् न को को देख्नु भएको छ त्यो त्यहाँनिर काम बेलामा देख्नुहुन्छ
तपाईँको कार्य समिति जम्मा 2 जना हो?
अब त्यहाँ मान्छे माइनोरिटीमा कतिजना छ, त्यहाँ म कतिजना हेर्नुहोस् न।
कतिजनाको हुनुहुन्छ?
हाम्रो समिति 11 जनाको।
11 जनाको। अनि फेरि तपाईँहरू त 2 जना मात्रै हुनुहुन्छ त्यहाँनिर, शिला प्रतिस्थापन नै 2 जनाले गर्न जानुभएको छ नि त।
त्यही त यहाँ अचम्म र औधी त्यही छ त, त्यही भएर अनि दुईजनाले मात्रै गरेर छन् भनेर अनि त्यही भएर पनि यो दुईजना रहेछ टुरे बसेको रहेछ हो कि होइन भनेर पनि त नदिनु सक्छ।
अचम्म किन, कसरी भयो त? यसको मतलब तपाईँहरू भित्रै एकरूपता छैन।
त्यही हो। अब संस्थामा आऊ, संस्थामा यसरी अब भनौँ त्यति बेला जति बेला गए, जति बेलामा जम्मा भए त्यतिमा त सबै त जम्मा आएर आएर त गरेन नि, आए। अब भ्याउँदाखेरि संस्थालाई दिनु पर्यो, ट्याम दिन्छन्। सबैले काम गर्ने बेलामा त सबै लागिमेली हुनुपर्छ, गरौँ भन्दाखेरि कसै छैन। सबै अध्यक्षको जिम्मा के हो, उपाध्यक्षको जिम्मा के हो, महासचिवको के हो, सचिवको के हो, कोषाध्यक्ष के हो, बाँकी सदस्यको के हो, जिम्मेवारी वहन नगर्ने। अनि केही पऱ्यो भने चाहिँ अनि एक दिन आज जुम्मा बसे जस्तो हो नि, त्यही मात्रै हो अहिलेसम्म।
पक्कै पनि यो अब वर्तमानमा भइरहेको कुराकानी र विगतमा भएको कुराकानीलाई पनि हामीले राखिसक्यौँ। अब यो खास भावी योजना के कस्तो छ त्यो जानकारी गराइदिनुहोस्।
भारी योजना अब त्यही हो। अब अहिले पनि अब हाम्रो संस्था रिन्यू गर्ने बेला पनि भयो होइन। अब 2 वर्षको हाम्रो किन साधारण सदस्यको 1 वर्षको हो, 1 वर्षमा साधारण सदस्य इन्ट्री भएन भने उनीहरूको खारिज हुन्छ। 11 जनाको सदस्यको 2 वर्षको पहिले विधानमै लेखेर आउनु भएको छ, विधानअनुसार गएको छु है म, हुन्छ। अब पर्सि कार्यक्रम गर्छु र साधारण सभा हुन्छ। साधारण सभाभन्दा अघि केही साथीहरूलाई बोलाउँछु। हाम्रो अब 11 जना फेरि मिटिङ हुन्छ। मिटिङ हुने बेलामा जो भन्छन् नि, साथी खाँदा खानु, साथी बस्दा बस्नु, साथी हिँड्दा हिँड्नु, होइन? आफूले भातको घाँस काटेर पनि साथीलाई दिनु न साथी त्यस्तो त्यो यो जुन सङ्घ हामी पूर्व पश्चिम उत्तर मेची महाकाली यो सबै एकट्ठा भएर हामीले जोडे गरेको संस्था छ। अनि त्यो भइसकेपछि सबै उसलाई नचाहिने, ऊ एकपट्टि बस्ने, ऊ आफ्नै काम बेच्ने, उसलाई आफ्नै घरको व्यवहार, उसलाई आफ्नै घरको टेन्सन हो भने त अनि संस्था किन पदमा बस्ने कारण के हो? पदको जिम्मेवारी जो मैले पदमा बसेर मैले जिम्मेवारी वहन गर्नु सकिनँ भने मलाई त्यो चाहिँ सही हुन्छ? मलाई दिन्छ समाजले, नैतिकताले दिन्छ मलाई? हो, पदमा बसेपछि पद यो होइन कि 1-2 हजार एउटा कार्यक्रम गर्दाखेरि 2-5 हजार पैसा फ्याल्ने मात्रै संस्था हो, त्यसरी संस्था चल्दैन। संस्था चल्याएपछि अध्यक्षले गर्ने जिम्मेवारी के हो, उपाध्यक्षले गर्ने के हो, सबै पोहोर त मैले यो पनि भनेको थिएँ, ए बाबा अध्यक्षको काम पनि मैले नै, उपाध्यक्षको मैले, सचिवको मैले, महासचिवको मैले, कोषाध्यक्षको मैले, संस्था सदस्यको काम पनि मैले गर्छु भनेदेखि एउटा संस्थाको म अध्यक्ष भएँ, सबै काम मैले गर्नुपर्छ भनेदेखि बाँकी सबै फोटोहरूलाई राख्छु र गणेश, शिव, लक्ष्मी, सरस्वतीलाई राख्छु र संस्था सदस्य बनाउँछु भनेर मैले यो पनि पोहोरको साल उच्चारण गरेको थिएँ कुनै दिन, र अहिले पनि त्यस्तै छ। अब अहिले चाहिँ हे भाइ हो, मुख हेरेर अनुहार हेरेर साध्य लागेन, नलाग्ने नै भयो। अब चाहिँ संस्थाको संयोजकदेखि लिएर गरे बस्छन्, सके म गर्छु, मलाई संस्थाको माया छ भन्छन्, आउँछन्, सक्दैनन् हात धुन्छन् बस्छन्। नेपालमा कालो गए गोरो आउँछ, गोरो गए कालो आउँछ, राजा मरी राज्य शून्य भएन, जसरी देश बेचेर पनि चलाउन त चलाइएछन्। अब त्यही भने जस्तै कुरा कहानी त्यही आयो। त्यो भएको अनुसारले अब यहीमा हुँदैछ, साधारण सभा हुँदैछ, त्यसले नै छानबिन गर्छ। अब चाहिँ म यसरी म अत्याचार यो 10 वर्ष के 9-8 वर्ष भयो यो संस्थामा मैले आजदेखि मैले परिवारै त्यागेर गरेको। अनि त्यो भएको कारणले चाहिँ र आज अस्ति पनि हेर्नु मलाई मेरो कत्रो महामारी हुँदा परिवार चाहिँ र हस्पिटल आइसियुमा हुँदा पनि मैले संस्था छोडेर जानु सकेन। यस्तो यस्तो मलाई परीक्षा आउँछ, त्योभन्दा पनि मैले मेरो परिवारभन्दा मेरो हो त्यति बेला मेरो परिवार मेरो दिदीहरू नभए भने दिदीहरूले नहेर्दै भए मलाई जान त मै पर्थ्यो नि, तर मेरो आफ्नो परिवारले त्यहाँ मलाई गएर सहयोग दिन्छन् र मैले आफ्नो काम गर्नु पाएको छु अहिलेसम्म। त्यो भएको हुनाले मलाई यो संस्थाको मैले जसरी जान्छु अहिलेसम्म मेरो उद्देश्य हो सांस्कृतिक संरक्षणको एउटा सङ्ग्रहालय बनाएर, जुन अहिले झन् विभिन्न सङ्ग्रहालय बनाउँछु भन्ने मेरो उद्देश्य मात्रै थियो। अहिले चाहिँ विभिन्न यस्ता शिलाहरू हुनुहुन्छ, शिला मात्रै नभएर पहिला असारमा शिला प्राप्त भयो भने अस्ति लक्ष्मी पूजाको दिन चाहिँ 28 गते सोमबारको दिन त विष्णुको पाइलै प्राप्त हुनुभएको छ। हजुरलाई अहिले देखाउँछु, विष्णुको पाइलै प्राप्त भएको छ। अनि त्यसलाई त राख्ने ठाउँ चाहियो नि त। त्यस बेला
पक्कै पनि विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा छौँ हामी, छोटो रूपमा केही तपाईँबाट मैले यो एपिसोडमा अर्थात् यो समयमा यो च्यानलबाट मैले यति कुरा जानकारी गराउनु पाएको भए हुन्थ्यो र सरले यो चाहिँ सोधिदिनु भएको भए हुन्थ्यो भनेर छुटेको केही छन् भने छोटो रूपमा जानकारी गराइदिनुहोस्।
अब यही हो। यसमा चाहिँ अब हजुरलाई मैले भनिहालेँ, अहिले मलाई दुःख अति दुःख छ। मैले अब रात दिन जस्तै मैले आफ्नो दिन गन्दैछु। यो ठाउँमा चाहिँ पाए हुन्थ्यो पूर्व। अब अहिले मैले मुख्य हेरेर त थानकोट एरिया हेरेको छु होइन। थानकोट एरिया जहाँ पाउँछ, काठमाडौँ ललितपुर भक्तपुर जहाँ पाउँछ हेर्छु। किनकि मलाई यो एरिया भन्दाखेरि 48 जिल्ला उतैबाट बाहिरबाट आउने, बाहिरको ठुलो नाका थानकोट नाका ठुलो हुनाले धेरै एरिया त उतैबाट आउने भएको हुनाले चाहिँ मलाई किनकि सजिलो चाहिँ उतैको एरियामा मान्छे धेरै कभर गर्न सक्छु भन्ने एरिया त्यो चाहिँ मैले हेतुले चाहिँ मैले थानकोट एरिया हेरेको छु। अनि त्योभन्दा अब कहाँ मिल्छ, भगवान्ले एक दिन ठाउँ मिलाउँछन्, मलाई यसमा ढुक्क छु म, ठाउँ मिलाउँछन्। र तारकेश्वर नगरपालिकामा तारकेश्वर नगरबाट मैले पाइनँ भने पनि मलाई दुखेसो छैन। अब जहाँ दिन्छन् राम्रै ठाउँमा दिन्छन्, मलाई यही ढुक्क छु। हजुरहरूको मिडियाले पनि यही अब रात दिन मैले भनेको ऊ पनि यही नै हो।
म ज्यान जाला मैले यो संस्था छोडेर यो संस्थालाई बाटोमा बच्चा पाएर बाटोमा छोडेर गए जस्तो गर्दिनँ। अबदेखि मेरो संस्थामा सदस्यहरूले पनि एकदम जागरुक बनाएर यदि उहाँहरूले म गर्दिनँ भन्छन् भने पनि उहाँहरू साइड लाग्छन्, अर्को आउँछ र त्यहाँदेखिको संयोजकदेखि लगाएर त्यहाँको निर्देशक सबै चाहिएर अबदेखि उही नामको मात्रै राख्दिनँ, अब म कामको राखेर त्यसमाथि हजुरहरूले पनि मलाई साथ दिनुपर्छ। यो कि धाम झाँक्री नै राखेर यो संस्कृति संरक्षण चलाउनुपर्छ भन्ने होइन, सांस्कृतिक संरक्षण संस्कृतिलाई जगेडा गर्ने हो। नेपाली नागरिक त सबैले चाहिएर म गर्छु भन्ने मान्छे एबिसिडी जो आए पनि म नाइ भन्दिनँ, जो आए पनि संस्थाको नियमअनुसार संस्थाको कानुन नियम विधानअनुसार चल्नेलाई म संस्थाको सदस्य बनाउँछु र संस्थामा हामी अगाडि बढेर हामी सबैजना पत्रकार, कलाकार, अरू विभिन्न सामाजिक संस्थामा विभिन्न साधुजनहरू विभिन्न चाहिँ र हाम्रो यहाँ सरहरू जस्तो मान्छे आएर गरे पनि मैले यो संस्थामा हामी सहकार्य गरेर जाउँ भन्दै अब हजुरको मार्फत आज म यो मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र हाम्रो साथी नुर सेभेन कपसुडक नेपाली हेरिबस्ने दर्शक श्रोतालाई यो च्यानललाई हेरिदिनु होला। के भनेको थियो, मातालाई पागल भएछ र माता वनमा उफ्रिन भन्नु होला। त्यो दिन म धेरै 8 बजेदेखि चाहिँ त्यो दिन मेरो वडा अध्यक्षसँग अलिक झगडा परेको थियो, किनकि दिन्न मन्दिर बनाउनु दिन्न हो, ठाउँ हुँदैन, वनको हुँदैन भने भए एउटा कुरा हुन्थ्यो, तर मन्दिर बनाउनु दिन्न भनेपछि मैले वडालाई अध्यक्षलाई पनि तेरो 4 महिनाको जागिर हो भनौँ न, अब कति दिन बस्छन् र उहाँ हो, अब त चुनाव आउँदैछ, सधैँ उहाँलाई पनि राख्दैन होला। र यहाँनिर उहाँ हेमलक्ष्मीभन्दा मुनिबाट उहाँले त्यत्रो चाहिँ आफ्नो गुठी घर बनाउनु सक्ने त्यही वनमा, तर मलाई मेरो संस्थालाई हाम्रो संस्थालाई ठाउँ पुग्दैन भन्नुभएको छ, त्यसमा उहाँलाई धन्यवाद। तारकेश्वर नगरको राजा बनेर खानुहोस्, डाँडा गाउँलाई सबैलाई जित्नु भएको राजा बनिनुहोस्, तथास्तु। तर यो काममा एक दिन, तर मैले यो भनेको छु, त्यो दिन पनि यही भनेको छु, यदि जुन ठाउँमा संस्कृति संरक्षण सङ्ग्रहालय बनाएँ र तारकेश्वर नगरमा र मैले चिनेको अशान्ति टोलको मान्छेहरूलाई चाहिँ देखेँ भनेदेखि पनि र म नागरिकता भए पनि त्यो सङ्ग्रहालयभित्र म छिराउँदिनँ, अनुमति दिन्न, त्यति चाहिँ मैले गर्छु। तारकेश्वर नगरको चाहिँ र नगरको व्यक्तिभन्दा पनि शान्ति टोलको व्यक्तिलाई चाहिँ म, किनकि शान्ति टोलको व्यक्तिलाई मैले त्यो ठाउँमा मैले मेरो संस्कृति संरक्षण सङ्ग्रहालयभित्र घुलाउनुलाई अनुमति म दिन्न, किनकि म त्यो ठाउँबाट म धेरै रुएर निक्लिया हुँदाले त्यही भएर सबैले यो मिडिया हेरिबस्ने जति दर्शक श्रोताले लाइभ सब्सक्राइब गरिदिनुहोस्। हजुरहरूको नि हजुरहरूको आस्था, हजुरको मलाई साथ सपोर्ट चाहिन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहेँ। हवस् त, ओम सत्य ओम सत्य ओम सत्य ओम।